जेनजी प्रदर्शनले थला परेको निजी क्षेत्रमा 81 अर्बको क्षति पुगेको तथ्यांक सार्वजनिक भएको छ। लगानीकर्ताको मनोबल इतिहासकै कमजोर छ भने मानसिक विचलन पनि उत्तिकै छ। तर निर्वाचनपछि उचित वातावरण हुने र उठ्न सक्ने निजी क्षेत्रको विश्वास छ। एक रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका कारण नेपालको निजी क्षेत्रले अपूरणीय भौतिक तथा मनोवैज्ञानिक क्षति बेहोर्नु परेको एक अध्ययनले देखाएको छ। प्रतिवेदनका अनुसार प्रदर्शनले निजी क्षेत्रको भौतिक संरचना, उत्पादन प्रणाली र आपूर्ति श्रृङ्खलामा गम्भीर असर पुर्याउँदा मुलुकको अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पर्ने देखिएको छ। प्रदर्शनका क्रममा उद्योग, बैंक, व्यापारिक प्रतिष्ठान र सवारी साधनमा भएको तोडफोड तथा आगजनीबाट निजी क्षेत्रमा करिब 34 अर्ब रुपियाँ बराबरको प्रत्यक्ष क्षति भएको छ। प्रत्यक्ष भौतिक क्षतिभन्दा बढी अप्रत्यक्ष आर्थिक क्षति 81 अर्बको भयावह क्षति भएको छ। यसले नेपालको कुल ग्राह्य उत्पादन जीडीपीमा करिब 5% सङ्कुचन ल्याउने अनुमान गरिएको छ। आफ्नै लगानी र मेहनतले खडा गरेको व्यवसाय ध्वस्त भएको देख्दा धेरै व्यवसायीहरू मानसिक विचलनमा छन्।
Challenging time for industries, challenging time for investors, challenging time for anyone wanting to do something new in Nepal. I think the recent Gen Z protest that happened was something that happened so fast that definitely questioned from the private sector the entire essence of safety and security. But last 25 years, from my experience, we've gone through much, much worse. We've gone through economic crisis, curfews, wars, instability in government, etc. So the last 25 years has prepared the private sector so well.
व्यवसायीहरूले समाजमा नाफाखोर वा शोषकका रूपमा हेरिने गलत भाष्य विकास भएकोमा चिन्ता व्यक्त गरेका छन्। मिडिया, राजनीतिक दल र शिक्षा प्रणालीले उद्यमशीलतालाई सम्मान गर्ने संस्कृति विकास गर्न नसक्दा निजी क्षेत्रप्रति नकारात्मक दृष्टिकोणको हाबी भएको वास्तविकता पनि हो। सरकारले केही राहतका प्याकेज ल्याए तापनि शान्ति, सुरक्षा र कानुनी शासनको अभावमा व्यवसायीहरू विश्वस्त हुन सकेका छैनन्। अपराधीहरूलाई कारवाही गर्नुको सट्टा बचाउने प्रवृत्ति हाबी हुँदा निजी क्षेत्रको मनोबल थप कमजोर बनेको छ। निजी सम्पत्तिको रक्षा र विधिको शासनको प्रत्याभूति नभएसम्म खस्किएको व्यावसायिक आत्मविश्वास फर्कन निकै कठिन हुने नै छ।
अब त्यो लेसन 23-24 को लेसनले थप जिम्मेवार भएर अगाडि बढ्नुपर्छ लाग्छ। अर्को हामी नागरिक पनि अलिकति अधिकार झ्यास एकदमै खोज्यौँ, तर ड्युटी चाहिँ हामी भुलेको स्थिति छ। त कर्तव्य बोधतर्फ पनि हामी जानुपर्छ जस्तो लाग्छ। त्यो गराउने जिम्मेवारी पनि धेरै हदसम्म सञ्चार क्षेत्र र राजनीतिक क्षेत्रले पनि हो। राजनीतिक क्षेत्रले धेरै यो एम्बिसन बढाएको छ, महत्त्वाकांक्षा बढाइदिएको छ। चुनावमा ठुल्ठुला कुरा गरिदिने, गर्न नसकिने, अनि ग्याप हुन्छ, ग्याप भएपछि निराशा बढ्ने स्थिति स्वाभाविकै हुन्छ। त्यसको परिणाम पनि केही हदसम्म हो जस्तो लाग्छ। त्यसले गर्दा राजनीति पनि जिम्मेवार हुनुपर्छ। त्यसमा अघि डिस्कसनमा आएको थियो प्यानलमा, मोरालिटी कहिले कसले ल्याउने हो, कसले बनाउने हो, नैतिकताको खाँचो सबैतिर छ, राजनीतिमा पनि छ, सबैतिर छ, त्यो गर्नतर्फ लाग्नुपर्छ जस्तो लाग्छ।
नेपालका राजनीतिक दलहरूको निजी क्षेत्रप्रति हालसम्म कुनै एकीकृत र स्पष्ट धारणा बन्न सकेको छैन। एउटै राजनीतिक दलले पनि फरक फरक समयमा फरक फरक धारणा राख्दा व्यावसायिक वातावरणमा नकारात्मक असर परिरहेको छ। निजी क्षेत्रको विश्वास जगाउन नीतिगत स्थिरता र प्रशासनिक सुधार आवश्यक छ। देशमा जुनसुकै राजनीतिक दल वा विचारको सरकार आए पनि आर्थिक र व्यावसायिक नीतिहरू स्थिर हुनुपर्नेमा कसैको दुई मत हुन सक्दैन।